तराईको समथर भूभागबाट भारतीय सहरदेखि नेपालका पहाडी अग्ला चुचुरासँगै हिमालका सेतामे हिउँ परेका हिमाल हेर्न पाउने सौभाग्य बरफानी बाबा मन्दिरले दिन्छ। दिनभर घाम लागिरहने र हिमालबाट आउने चिसो हावाले शरीरलाई ऊर्जावान बनाउने गर्छ। चुरे पहाडको उच्च स्थानमा रहेर चारैतिर हरियाली वन जङ्गल, चुरे डाँडाका कोनझार जङ्गल, साना खोला नाला र जङ्गली जनावर, चराचुरुङ्गीको स्वर स्वतन्त्र उडाई आँखाले निहाल्ने दृश्य बर्फानी बाबाको अर्को प्राकृतिक विशेषता हो। बेला बेला बादलले स्पर्श गर्ने बर्फानी बाबा नेपाल र भारतीय हिन्दू धर्मावलम्बीका लागि स्वर्गीय आनन्दित छ। बर्फानीको आस्था, सेवा र भक्तिमा आएपछि नयाँ जीवन र रोगबाट मुक्ति पाउने स्थान पनि हो बर्फानी बाबा धार्मिक स्थल। नरैनापुर गाउँपालिका आफैमा बाँके जिल्लामै धेरै धार्मिक, प्राकृतिक, सांस्कृतिक पर्यटन धरोहर रहेको पालिका हो। बाँकेको सदरमुकाम नेपालगञ्जबाट 45 किलोमिटर पूर्व यात्रापछि नरैनापुर गाउँपालिका पुगिन्छ। गाउँपालिका रहेको वार्ड नम्बर 4बाट पूर्व 2 किलोमिटर यात्रापछि वडा नम्बर 3 स्थित गोग्ले हुँदै हुलाकी राजमार्गबाट उत्तर यात्रा 6 किलोमिटर यात्रामा चुरे पहाडको डाँडामा बर्फानी बाबा स्थल पुग्न सकिन्छ। वार्ड नम्बर 3 स्थित जबदाह बाबा मन्दिर दर्शन गरेर जङ्गलको बाटो हुँदै साइकल, मोटरसाइकल र पैदल यात्रामा मन्दिर पुगिन्छ। राप्तीसुनारी गाउँपालिकाको अगैयाबाट पनि मोटरसाइकल, गाडी र पैदल यात्रामा धार्मिक पर्यटन स्थल बर्फानी बाबा पुग्न सकिन्छ। तराईको गर्मी र उकुस मुकुसबाट यहाँ पुगेपछि चिसो बतास, चारैतिरको हरियाली र यहाँको धार्मिक आस्थाले थकान, तनाव, मनका रोग पीडा समस्या हराइदिन्छ। नेपालगञ्ज डुडुवा फतेपुर बिनौना 35 किलोमिटर यात्रामा बैजापुरबाट यहाँ पुगिन्छ। नरैनापुरको वार्ड नम्बर 3 गेगली हुँदै उत्तर 6 किलोमिटर यात्रामा बर्फानी बाबा मन्दिर पनि पुग्न सकिन्छ। यहाँ यात्राका क्रममा ताल तलैया, हरिया वन जङ्गल, मठ मन्दिर, खोला नाला तथा मिश्रित बसोबास, थारू, मुस्लिम, जनजाति, मधेसी समुदायका कला संस्कृति, राष्ट्रिय वनको जैविकता, प्राकृतिक जीवजन्तु, सिमसार क्षेत्रले यात्रालाई थप आकर्षित बनाउँछ। दैनिक सयौं नेपाली र भारतीय नागरिकहरू यहाँ दर्शन गर्न, भाकल गर्न र बाबाको दर्शन गर्न पुग्दछन्।
हेर्नु न, त्यो म गुङ्गाले बोली पाएको छ, अन्धाले आँखा पाएको छ, के भनौँ, लुलाले हात खुट्टा पाएको छ। सोध्नु तपाईँ हेर्नु न, एउटा त्यो सानो केटोलाई देख्नुभयो र त्यसको आँखै थिएन, टाढा चाहे डाक्टरले मना गरेको थियो। लखनऊ 7पल्ट लखनऊ गयो, 2पल्ट उहाँ नेपालगञ्ज गएको, कहीँ ठिक नभएर यहाँ आएर ठिक भएर गयो। यस्तो कति आयो कति गयो, म कति भनौँ। अब 100 भन्दाखेरि अब पहिलादेखि नै त्यो अथवा कुन जमानादेखि के त्यो मान्छेलाई त्यति थाहा थिएन। अब म आएदेखिको यसको प्रसिद्ध भयो। मैले चाहिँ आफ्नो पुरानो स्थान भएको भएर मैले आफ्नो यहाँ स्थापना गरेर म तपस्या गरेर बस्दा बस्दा मान्छेले थाहा पाएका हुन्।
ओम नमो नारायण, ओम नमो नारायण।
आउनु त नेपाली नेपालबाट पनि आउँछन् यतातिरबाट, तर इन्डियाबाट धेरै आउँछन्।
यो क्षेत्र नेपाल र भारतीय हिन्दू धर्मावलम्बीहरूका लागि धार्मिक प्राकृतिक गन्तव्यको रूपमा परिचित बनेको छ। 150 वर्षदेखि बाबा जोगीहरूले तपस्या गर्दै तपस्वी भूमिका रूपमा विकास भएको यो पवित्र र धार्मिक शक्ति आस्थाको स्थललाई 35 वर्ष अघिदेखि विस्तार गरिएको छ। मन्दिरमा पुग्न साथ सुरुमा यहाँ बर्फानी बाबा, शिव महादेव मन्दिर, इन्द्रेश्वर, पार्वतीश्वर, मङ्गलदेव, गिरेश्वर, ईश्वरीदेवको दर्शन पूजापाठ गर्न सकिन्छ। यहाँ रहेको बर्फानी बाबाको कुटीमा तपस्या, दर्शन, पूजापाठ गर्न सकिन्छ। मन्दिरको चारैतिर विभिन्न धार्मिक आस्थाका भगवानका फोटो, मूर्ति, त्रिशूल, ध्वजा पता राखिएको छ।
ये आश्रम सदगुरु बर्फानी बाबा जी का है।
और हम लोग जो है सब महाराज के शिष्य हैं और यही महाराज की सेवा में लगे रहते हैं। और यहाँ इंडिया से भी बहुत आदमी आते हैं, जिसमें गोरखपुर, बलिया, देवरिया, बलरामपुर, गोंडा, श्रावस्ती, बाराबंकी, लखनऊ, उन्नाव, गाजियाबाद, ऐसे ऐसे महाराज के तमाम से चेले विदेशों में आशीर्वाद कर पा कर के गए हैं और वहाँ जो है मौज मार रहे हैं। कोई सऊदीया में है, कोई मलेशिया में है, कोई कनाडा में है सर। हाँ, यहाँ के बारे में कहा गया है कि अंधन आँखी कोढ़िन काया, बांझिन पूत्यो निर्धन माया। अंधे को आँख, कोढ़ी को काया मिलती है सर। यहाँ न जाने कितनी बांझिन सब पुत्रवतियाँ हो गई है मेरे भाई। अब मेरे जैसे कम कहाँ कंगाल चार पहिया में घूमने लगे, ऐसा प्रभु जी का प्रताप।
बरफानी बाबा मन्दिर राप्ती सुनारी र नरैनापुरकै धार्मिक र पर्यटकीय स्थल हो। करिब 36 वर्ष अगाडि बर्फानी बाबाले निर्माण गरेको यो मन्दिर क्षेत्र धार्मिक रूपमा पवित्र र प्राकृतिक रूपमा सुन्दर छ। बर्फानी बाबाको कुटी रहेको चुरे डाँडामा शङ्कर, हनुमान, सामयिक माताको मन्दिर मूर्ति रहेको छ। यस्तै पहाडी बाबा मूर्ति पनि छ। चुरेको पहाडसँगै नरैनापुरको गेगली गाउँ नजिकै 350 बिघा क्षेत्रफलमा फैलिएको मन्दिरभित्र 3 तलाको दुर्गा मन्दिर छ भने 2 तलाको शिव मन्दिर रहेको छ। यस्तै पहाडी बाबाको बन्दै गरेको भव्य मन्दिर र मूर्ति यहाँ छ। मन्दिरभित्र रहेको गौशालामा 505वटा गाईहरू रहेका छन्। पहाडी बाबाले निर्माण गरेको यो मन्दिरमा उनको मृत्युपछि समाधिस्थल बनाइएको धार्मिक भनाइरहेको छ।
पानी तो नीचे से आ रहा है, जुगाड़ जनरेटर से ना, बहुत परेशानी से दो बार तीन बार में पानी यहाँ पहुँचता है। एक बार नीचे चलाया जाता है, फिर बीच में एक टंकी है, वहाँ से फिर जब चलाया जाता है तब यहाँ आता है, फिर यहाँ से चलाया जाता है तब ऊपर जाता है। पानी की समस्या ज़्यादा है।
अच्छा।
और टॉयलेट वायलेट की समस्या भी ज़्यादा है। माई लोग भी आती हैं, भक्त बहुत से भक्त हैं, उनके लिए रहने सोचने के लिए बसने के लिए सब दिक्कतें दिक्कतें हैं।
धार्मिक शक्ति र आस्थाको रूपमा बर्फानी बाबा मन्दिर नेपाल भारतसँगै बाहिरी देशमा समेत प्रसिद्ध छ। यहाँ विभिन्न देशका हिन्दू धार्मिक बाबाहरू, गुरुहरू, भक्तजनहरू यहाँ दर्शन, भजन, कीर्तन, तपस्या, पूजा आजा र भाकल गर्न आइपुग्छन्। यहाँको यात्रामा सयौं मानिसहरू बर्फानी बाबाको स्थल डाँडामा जाँदै गरेको र दर्शन गरेर झर्दै गरेका दृश्यहरू देख्न सकिन्छ। मन्दिर क्षेत्रमा दैनिक र रातमा आश्रमस्थलमा 40 देखि 200 जनासम्म भक्तजनहरू बस्ने गर्छन्। रातभर बस्ने, भजन कीर्तन गर्ने र बिहान स्थानीय खोलाहरूमा स्नान, नुहाई धुवाई गरी मन्दिरमा जल चढाई बाबाको दर्शन गरी फर्किने गरिन्छ।
हमारे गुरु है, वो भगवान है, मार्गदर्शन दिखाए, उसी के रास्ते पे चलने की वजह से आज हम ये मुकाम हासिल किए हैं। पेशे से हम डॉक्टरी करते हैं, सिंह मेडिकल स्टोर।
अच्छा।
तो यहाँ जितने भी किसी को तबीयत खराब हुआ, कुछ हुआ, जो ट्रीटमेंट का काम होता है दवा वाला, टोटल हम ही देखते हैं। और एक गुरु भाई और है, दवा यहाँ हमेशा उपलब्ध रहता है।
अच्छा।
महाराज जी का बस एक चुटकी भभूति में भला हो जाता है सबका यहाँ।
अच्छा।
हाँ, यही होता जी, बाबा जी का शक्ति मेन यही है कि एक चुटकी
बाबा जी का शक्ति है ना इधर?
वो भोलेनाथ है स्वयं, जो कह देंगे वही होना है।
भभूति देते हैं, बस उसी से भला हो जाता है। और दुनिया का ये ताम झाम नहीं करते हैं कि भुइयारी करें या फलाना धमाका, ये सब कुछ नहीं है।
यहाँ मन साफ है, सब हृदय से गुरु जी को जो वंदना करते हैं वो उनको सब कुछ देते हैं, ऐसा नहीं है, हर एक चीज़ देते हैं।
दिल साफ रखो, विश्वास रखो, श्रद्धा रखो, प्रेम रखो, सब कुछ देते हैं। कोई भी वस्तु बाकी नहीं है गुरु जी के यहाँ।
अच्छा।
बरसानी बाबा के वहाँ जाओ, दर्शन करिए, पर प्रसाद चढ़ाइए, महाराज से हुक्म लीजिए,
अच्छा।
इसके बाद आप आ सकते हो।
कुछ पोके?
इसके अंदर है बिस्कुट,
अच्छा, किसके लिए?
ये बाबा के लिए है।
अच्छा, ठीक है। उधर दर्शन करेंगे, क्या पूरा होगा आपका
जो आप कह के आओगे वो पूरा हो जाएगा
उसमें? हाँ?
हाँ दादा, ठीक तो होत है। तो तबीयत नहीं ठीक रहा घरे तो तबीयत ठीक होत है। हाँ।
बर्फानी बाबा मन्दिरमा दीर्घ रोगीहरू, क्यान्सर, अल्सर, मुटु, मस्तिष्क रोगदेखि शारीरिक मानसिक रोगीहरू यहाँ बाबाको दर्शन सेवा गरी रोग निको गराउन आउने गर्छन्। यहाँ दर्शन, बाबाको सेवा र नियमित पूजापाठ तथा भक्ति गर्नाले क्यान्सर निको भएको, बोल्न नसक्नेहरू बोलेको, आँखा नदेख्नेले आँखा देखेको, हिँड्न नसक्नेहरू हिँड्न सकेको र शरीरका जटिलदेखि डाक्टरको उपचार असम्भव भनेका बिरामीहरूको रोग निको भएर सामान्य जीवन बिताइरहेका रहस्यमय धार्मिक शक्ति पाउन सकिन्छ, जसका कारण पनि बिरामी रोगीहरू यहाँ दर्शन गर्न आउने गर्छन्।
म खालि ड्युटी गर्छु, गाई चराउँछु।
ए त्यहाँ होइन?
हजुर।
ए ओके। अनि मान्छे कतिको आउँछन् त्यो ठाउँमा?
मान्छे लगभग कहिले 100 जना, कहिले 200 जना आउँछ, कहिले 30-40 जनाभन्दा कम कहिले हुन्न। मन्दिर पनि लाग्यो, खालि यो गाउँपालिका हेरिरहेको छैन, त्यति हो।
त्यहाँबाट के के देखिन्छ ठाउँहरू त्यो माटा?
ठाउँ पुरा चारतर्फ देखिन्छ, नेपालमा पनि देखिन्छ, जहाँ पनि देखिन्छ, इन्डियामा पनि देखिन्छ।
इन्डिया पनि देखिन्छ होइन?
इधर बैठते हैं, पढ़ते हैं।
अच्छा, कितना साल हो गया इधर बैठ?
एक वही हो गया होगा 2-3 वर्ष।
क्या पढ़ते हैं इधर आप?
इधर संस्कृति पढ़ाते महाराज यही।
अच्छा अच्छा अच्छा। और क्या सीखते हो आप इधर? और आप यहाँ क्या सीखते हो?
और जैसे यहाँ पे हर एक काम ये महाराज सिखाते हैं।
अच्छा अच्छा। क्या होता है यहाँ का, क्या शक्ति है, क्या अच्छा है इधर का?
यहाँ का वातावरण अच्छा है।
बहुत लोग आते हैं इधर। बरफानी बाबा क्षेत्रमा यहाँ 200 बढी गाईहरू संरक्षित गरिएका छन्। गाईको दुधबाट बनेको परिकारदेखि गाईको गौत गोबर पनि यहाँ निशुल्क रूपमा प्रयोग गर्न र लिन सकिन्छ। मन्दिर क्षेत्रमा बाहिर देशका र भिआइपी दर्शनका लागि हेलिकप्टर बस्न सक्ने हेलिप्याड बनाइएको छ। मन्दिर क्षेत्रमा बस्नका लागि आश्रम स्थल, कुटी, विश्राम घरहरू बनाइएको छ। दैनिक 300 बढी भक्तालुहरू बस्ने स्थान बनाइएको छ। यी बाहेक यहाँ बस्ने भक्तालु तथा दर्शनार्थीका लागि खाना, नास्ता, चियापानी, भोजनालय निशुल्क प्रदान गरिँदै आइएको छ।
दिनमा कहूँ 100 आइगे, कहूँ 20 आइगे, कहूँ 5 आइगे, कहूँ 500 आइगे, कहूँ 1000 आइगे, जस आइगे तस। हाँ, फिरन में खाते, कोई राशन लावा, कोई ना लावा, तो भोजन करत है।
अच्छा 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 अच्छा, सब सुविधा होती है ना इधर?
हाँ, सब होत है।
हमारे गौशाला में 500 गाय हैं सर, और इसी का चारा और सब भूसा सब गुरु भाई लोग करते रहते हैं, अपन सहयोग लगाते रहते हैं। इंडिया से भी मानछी आते हैं, वो भी लाते हैं सब सर सामान, और नेपाल के भी रहते हैं भक्त, ज़्यादा अधिकतर तो इंडिया के आते हैं यहाँ पे सर। तो गौ रक्षा में गुरुजी ने पाल रखा है, इनका रक्षा कर रहे हैं सब। गांव पालिका वाले सब छोड़ दिहिन, तो इसलिए गुरुजी यहाँ पे गाय सब रख लिहिन। सब भक्त लोग ले ले आके 10 गाय, कोई 20 गाय, कोई 50 गाय रख दिया यहाँ पे। तो गुरुजी सेवा कर रहे हैं, दुनिया छोड़ दिया तो गुरुजी कहाँ छोड़ देंगे। संत अगर दया ना करे तो संत कसाई, और दया करे तो आफत आई, तो आफत ही सहते हैं गुरुजी हमारे। सब पे दया करते हैं, एक चुटकी विभूति में भला हो जाता है, इसलिए सब गौ सेवा में लगे रहते हैं।
बाबा बर्फानी आश्रमलाई नरैनापुर र राप्ती सोनारीको धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न सम्भाव्यता अध्ययन सुरु भएको छ। यो क्षेत्र चारैतिर हेर्दा असाध्यै रमणीय र मनमोहक ठाउँ छ। मनै प्रफुल्ल बनाउने वातावरण छ। यसलाई आन्तरिक र बाहिरी धार्मिक पर्यटनका लागि पर्यटकीय क्षेत्रको रूपमा विकास थालिएको छ। यहाँ वर्षेनी पालिकाहरूले लाखौं बजेट लगानी गरी हिन्दू धर्मावलम्बीहरूको आस्था र शक्तिको केन्द्रको रूपमा विकास गरिरहेका छन्।
बाबा निकै राम्रो काम गरिरहेछौँ सर। बाबाको नेपालभन्दा इन्डियामा धेरै मान्यता छ, मान्छे आउँछन्, तर इन्डियाको मान्छेबाट सबै चलिरहेछ। खाजा नास्ता केही पशुको आहार त्यो इन्डियाबाट चलिरहेछ सर। तर हामीहरू लाग्छ कि नेपाल सरकारले केही बजेट लगाएमा त्यो हाम्रो पर्यटक स्थल बन्छ। यो गौशालाको निर्माण भइरहेछ हाम्रो प्रमुखजीकोबाट, तर केहीहरू विकास भएछ। यतिखेर मैले सर केही बजेट छुट्याएन, तर अर्को वर्ष मेरो विचार छ कि अर्को वर्षमा केही बजेट छुट्याउँछु सर। तर प्रदेश र केन्द्रबाट म केही बजेट लाएर त्यहाँ विकास गर्छु सर। मेरो विचारमा सबैभन्दा पहिला त सर त्यहाँ रोडको विकास त्यो म गरिरहेछु। गेगली गाउँमा धेरै हिलो छ, त्यो हिलोका लागि दुवै रोड बनाइरहेछु सर गाउँपालिकाबाट। तर अरू त्यो माथि जानका लागि त्यो रोड चाहिन्छ, त्योमा गाउँपालिका त्यो होइन, त्यो के भन्छन् प्रदेश र केन्द्रबाट त्यो योजना लाएर त्यो विकास गर्न मिल्छ। त्यो पर्यटक स्थल बनेपछि त्यो धेरै राम्रो हुन्छ, त्यो नरैनापुरको पहिचान पनि हुन्छ सर, त्यो धार्मिक स्थल हिसाबले सर।
समथर तराई क्षेत्रभन्दा केही माथि पहाडी भेगमा रहेको उक्त मन्दिर पुग्न भौगोलिक जटिलता भए पनि हिन्दू धर्मावलम्बी भक्तजन तथा पर्यटनहरू आवतजावत गर्छन्। बर्फानी बाबाको दर्शनसँगै दृश्यावलोकनका लागि प्रसिद्ध छ। राप्तीसोनारी गाउँपालिकाले 20 लाख लगानीमा बर्फानी बाबा मन्दिरमा भव्य शिव मन्दिरको निर्माण गरेको छ। नरैनापुर र राप्ती सोनारीबाट सहज आवतजावतका लागि सडक विस्तार र स्तर उन्नतिका काम भइरहेको छ।
हिन्दू धर्मावलम्बीको मन्दिर रहेको उक्त क्षेत्रलाई गाउँपालिकाले पर्यटकीय रूपमा विकास गर्न लागेका छन्।
यो नरैनापुर गाउँपालिका एउटा भौगोलिक हिसाबले पनि माथि पहाड अनि तल समथर र यता भारतसँग सीमा जोडिएको छ। यसले गर्दा यो एकदम पर्यटकीय रूपमा पनि विकास गर्न सक्ने सम्भावना बोकेको ठाउँ भएको र यहाँ चाहिँ यो पहाडमा मुख्य गरेर दुईटा, एउटा बरफानी बाबा, अर्को सन्तानेश्वर महादेव जस्ता प्रसिद्ध मन्दिर र तीर्थस्थल र पर्यटन स्थलहरू भएको हुनाले त्यो दुईटा लगायतको पर्यटन विकास गर्नको लागि पालिकाले समग्र त्यहाँको त्यो पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र त्यहाँ जान पुग्न बाटोघाटो लगायत त्यहाँ अन्य पूर्वाधार प्लस त्यहाँको भौतिक संरचनाहरू निर्माण गर्नको लागि पालिकाले एउटा प्रमुख उद्देश्य राखेर पर्यटनलाई एउटा प्रमुख आधारको रूपमा लिएर कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ।
बरफानी बाबा मन्दिर लोकप्रियतासँगै मन्दिर स्थल रमणीय छ। पर्यटकीय स्थल रूपमा विकास गर्न सके यस क्षेत्रको स्थानीयको आय स्रोतमा वृद्धि हुने, आन्तरिक बाहिरी पर्यटन आकर्षण हुने देखिन्छ। पर्यटन विस्तारले होटल व्यवसाय, होमस्टे जस्ता व्यवसाय पनि फस्टाउने देखिन्छ। पालिकाले बर्फानी मन्दिरमा धर्मशाला, शौचालय जस्ता पूर्वाधार निर्माण थालेका छन्। नेपाल र भारतबाट बर्फानी बाबाको दर्शन र आवतजावत गर्न सहज हुने गरी यसलाई धार्मिक वन र आस्थाको केन्द्रको रूपमा विस्तार भइरहेको छ।
यो सम्बन्धमा पालिकाले त उहाँ धेरै काम गरेको हो। अब मैले माथि पैसाको लागि पनि माग गरेको हो।
हजुर।
मलाई लाग्छ कि पैसा आएपछि उहाँको लागि एकदम राम्रो पर्यटकीय स्थल बनाउन सक्छौँ हामी। त्यही प्रब्लम छ। मतलब तपाईँसँग पनि जति पत्रकार आउँछ सबैसँग यही भन्छु कि यहाँ पैसाको अभावको कारणले जस्तै यो सन्तानेश्वर मन्दिर थियो, मतलब बीसौँ हजार मान्छे त्यहाँ पुगिसक्यो, उहाँको लागि पनि पैसा चाहियो। अब जस्तो बाबा बर्फानी यहाँ पानीको समस्या छ, एउटा वहाँ चेयर काज जस्तो हुन्छ, जस्तो मनोकामनामा छ, यो पनि एकदम विकल्प छ वहाँ बनाउनलाई। अब त्यसको लागि म सोचिरहेको छु अब यो चुनावपछि काठमाडौँ जाने, एकचोटि मन्त्रीसँग कुरा गर्ने। अब मेन समस्या त यहाँ सुखको जुन अहिले मेन समस्या छ, त्यसको लागि एकदम तनाव छ।
पालिकाको
तपाईँ मेरो घरमा आउनुभएछ, बिहानदेखि 200 आदमी यहाँ इकट्ठा हुन्छ, त्यसै कारण मेरो स्वास्थ्य पनि गडबड भइरहेछ।
जस्तो बहुत समस्या।
अब के गर्ने हामीले? अब जनतालाई त भोके मर्नै दिएन। आफ्नो खल्तीबाट जसरी पनि दोकान उधार सुधार लिएर एक बोतल लिएर जाओ, चलो 10 दिन काटोस्, ये गरिरहेछु। बाँकी यहाँ टुरिज्मको लागि त बहुत राम्रो ठाउँ छ मलाई लाग्छ नरैनापुर। उसको बनाउनुको लागि पैसाको अभाव छ। अब डिपिआर पनि तयार गरिसक्यो मैले। सन्तानेश्वर अनि बाबा पनि यहाँ इन्डियन टुरिस्ट धेरै आउँछ, मन्त्री पनि आउँछ, जिल्ला अध्यक्ष पनि हिजो म गएको थियो 10 दिन अगाडि, इन्डियाको श्रावस्तीको अध्यक्ष पनि आएको थियो, ददन मिश्रा मन्त्री पनि पहिला थियो। अब यस्तो ठाउँमा कमसेकम उहाँको लागि 2-4 करोड रुपियाँ लगाएपछि राम्रो हुन्थ्यो। अब यो सब सरकारको कमी भनौँ के भनौँ या मेरो गल्ती हो, कमी राखेको छैन मैले, बाटो त बनाइसक्यो मैले जो अरू थोरै बाँकी छ ऊ पनि बनाइरहेको छु म।
पानी।
त मेरोबाट त कमी छैन जो। अब तपाईँ आफै थाहा छ कि नरैनापुर 5 साल अगाडि कस्तो थियो, अहिले कस्तो स्थिति छ। सब ठाउँ हेर्नुहोस् न, शिक्षादेखि एजुकेसन, मतलब शिक्षा एजुकेसन मतलब स्वास्थ्यदेखि बाटो घाटो बत्ती सब त आइसक्यो। लेकिन अब यो नरैनापुरमा इन्कम छैन, त्यस कारण मलाई लाग्छ कि यसको आवश्यकता पनि छ कि मतलब यो टुरिज्म बनेपछि उहाँको स्रोत बढ्छ नरैनापुर। त्यसको लागि मलाई सरकारलाई अनुरोध पनि गरिरहेको छु और यसको लागि लडाइँ पनि गर्छु।
धार्मिक शक्ति र आस्थाको रूपमा स्वदेशमा भन्दा विदेशमा ख्याति कमाएको बरफानी बाबा यस क्षेत्रको ऐश्वर्य शक्तिका रूपमा रहेको पवित्र स्थल हो। पर्यटन सम्भावनाको प्रचुरता रहे पनि प्रचार प्रसार र सबैको ध्यान दृष्टिमा नपुगेको बरफानी बाबा तपस्वी भूमि हिन्दू धर्मावलम्बीका लागि दर्शन गर्ने र पुग्नै पर्ने स्थल हो। बरफानी बाबा पवित्र, तपस्वी र तीर्थस्थल पुगेर आउने जो कोही दर्शनार्थी र श्रद्धालु भक्तहरूका लागि यो स्थल धार्मिक आस्था, शक्ति र चमत्कारी विश्वासका लागि ऐश्वर्य तपोभूमि बनेको छ।